दिनसम्म भोक भोकै दुबईमा काम गर्न बस्नु परेको पीडा नीरबहादुर रामलाई बाहेक अरूलाई के थाहा छ। हजुर, उहाँ हुनुहुन्छ 2 महिना अगाडि मात्र दुबईबाट फर्कनुभएका नीरबहादुर राम, रामेछापका नीरबहादुर राम हुनुहुन्छ। यतिखेर उहाँले पाएको त्यो भोक, दुःख, पीडा यतिखेर यो यसरी खान पाउँदाखेरि उहाँ एकदमै खुसी हुनुहुन्छ। र काठमाडौँको न्यु रोड इन्द्रचोकमा भरिया ज्यामी काम गर्दै आउनुभएका नीरबहादुर राम पैसा कमाउन उहाँ दुबई जानुभएको थियो। काठमाडौँमै भरिया ज्यालादारी काम गरेर दैनिक 2000 कमाउँदै आउनुभएका नीरबहादुर रामको हिसाबको कुराकानी गर्ने हो भने महिनामा काठमाडौँमै 60,000 कमाइ गर्दै आउनुभएका नीरबहादुर रामले चाहिँ दुबईमा महिना 50,000को आकर्षक तलब देखेर उहाँ दुबई जानुभयो। दुबईमा उहाँ थला पर्नुभयो र 8 घन्टा कामको ठाउँमा 16 घन्टा काम गर्नु पर्यो र धेरै दुःख पाउनुभयो। त्यति धेरै काम गर्दा पनि उहाँले पारिश्रमिक नपाउँदाखेरि 15 दिनसम्म पानी मात्र खाएर भोकै बस्नु परेको पीडा हामीसँग बताउनु भएको छ। हजुर, उहाँ एकदमै समस्यामा परेपछि, बेखर्चै भएर समस्यामा परेपछि काठमाडौँमा उहाँले आफ्नो चिनजानको लायन सुशीलाजी, चण्डिकाजीलाई कल गरेपछि उहाँहरू मार्फत राजेश हिमालय, वन्दना श्रेष्ठ, राजाराम महाजु मार्फत चाहिँ उहाँलाई उद्धार गरेको छ।
नमस्ते, म राजेश हिमालय, रत्न छत्र फाउन्डेसनको संस्थापक अध्यक्ष। आज विशेष हामीले चाहिँ किन यो जमघट गऱ्यौँ भन्दाखेरि हाम्रो नीरबहादुर भाइ दुबईमा अलपत्र परेको रहेछ 2 महिना अगाडिदेखि। उहाँको चाहिँ उद्धारको लागि हामीले चाहिँ अब सुशीला म्याम, चण्डिका म्यामबाट चाहिँ सुरुवात गऱ्यौँ। त्यो कलेक्सन तुरन्त अन the spot हुँदाखेरि एक दिन अगाडि मात्र यो कुराहरू थाहा पाइयो। अब हामीले त्यहाँको संस्थासँग समन्वय गऱ्यौँ, त्यो चाहिँ अलि टाइम लाग्ने भएर हामीले तत्काल चाहिँ राहतको लागि चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि उहाँलाई यति सहयोग भएदेखि म नेपाल आउन सक्छु भन्ने कुरा भयो। अनि मैले तुरन्त इसिएलएफ नेपालका डाइरेक्टर साहब उहाँ राजाराम महाजुलाई कन्ट्याक्ट गरेँ। उहाँले चाहिँ तुरन्त अन the spot QR कोडमा चाहिँ फन्ड पठाइदिनु भयो। त्यसपछि मेरो रत्न छत्र फाउन्डेसनबाट मैले पनि अलिकति कन्ट्रिब्युट गरेँ। सुशीला म्याम, चण्डिका म्यामबाट चाहिँ हामीले त्यो तुरन्त व्यवस्था हुनासाथ उहाँ चाहिँ भोलिपल्ट आउनुभयो नेपाल। यसबारेमा उहाँले नै विशेष प्रस्तुति दिनुहुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद।
नीरबहादुर राम म प्याराडाइस उपरसेटबाट दुबई गएको क्लिनरमा भनेर सेलरी भनेको जस्तो दिएन। काम 10 घन्टा भनेर 8 घन्टा भनेर गएको 14 घन्टासम्म लाएर।
कहिले जानुभएको थियो तपाईँ?
म 2081 साल वैशाख 2 गते यहाँबाट गएको दुबई। गएर खाना पनि पाइएन, बस्न मात्रै दियो। त्यहाँपछि काम दियो 14 घन्टा 16 घन्टा गाडीमा जान आउन गर्दाखेरि सेलरी आयो 1.5 महिनाको जम्मा 1000 रुपियाँ आएको थियो। त्यहाँपछि पैसा नि दिएन। बिरामी हुँदा 100 रुपियाँ एक हस्पिटल गएको उपचार गर्दा 100 रुपियाँ, खानाको गर्दा 1800-1900 रुपियाँ आफ्नै खर्च। त्यहाँपछि कम्पनीले टिकट नि दिएन। मेन पावरमा सबैलाई भन्दा पनि भएन, गाउँतिर सबैलाई सहयोग माग्दा नि गर्नु भएन। अनि हाम्रो दिदीसँग चिनजान थियो, चण्डिका दिदीसँग, उहाँसँग सम्पर्क गरेर अनि उहाँले मलाई टिकट काट्ने पैसा 25,000 पठाएर म 2 दिनमा नेपाल निक्लेको छ।
नेपालमा के गर्नुहुन्छ तपाईँ?
पहिला नेपालमा म भारी बोक्थेँ न्यु रोडमा, काम 2000 कमाएको थियो दिनको।
कति कमाइ थियो तपाईँले? दिनमा 2000 खाइ लगाएर 2000 हुन्थ्यो, महिनामा 60,000 कमाउनुहुन्छ तपाईँ।
हजुर हजुर। यहाँ आश्वासन दियो 50-60 हजारको महिनाको, त्यही भएर मेन पावरमा पासपोर्ट दिएको। पासपोर्ट दिएपछि भिसा निकालिदियो। भिसा निकालेपछि 1,50,000 दिएर गएको। उहाँ गएपछि भनेको जस्तो काम पनि भएन, भने जस्तो खाना नि दिएन, काम पनि 8 घन्टा भनेर गएको 16-16 घन्टा लाउने, पैसा दिने 550 एक महिना गरेको सेलरी।
550को नेपाली कति हुन्छ
नेपाली 20,000।
मात्रै? तपाईँ यहीँ 60,000 कमाउनु हुने मान्छे, अनि त्यहाँ कति कमाइ हुन्छ भनेर जानुभएको?
हजुर, 50-60 भन्नुभएको थियो।
60,000 त नेपालमा कमाइरहेको मान्छे, त्यसरी चाहिँ अर्काको लहलैमा तपाईँ लाग्नुभयो होइन?
अब के भन्नु, अर्काको लैलैमा धेरै कमाउने सोचले।
ठुलो सपना बोकेर जानुभयो, त्यहाँ भोक भोकै बस्नुभयो,
हजुर हजुर, 15 दिन भोकै बस्यो, पानी मात्रै खाएर।
पानी मात्र खाएर।
हजुर, पानी मात्रै खाएर 15 दिन बस्यो। कसैले सहयोग नि गरेन। अनि म दिदीले सहयोग गरेर म नेपाल निक्लिएको।
अब फेरि तपाईँ जाने सोच छ त?
छैन, कतै जाने
अब नेपालमै गएर भरिया काम गरेर 60,000 कमाइन्छ महिनामा होइन?
कमाइ।
जति कमाओस् आफ्नै रोटी ढिँडो रोटी खाएर बस्छु, अब कहीँ जान्न।
फटाइ के तपाईँको फटाइ गरेको चाहिँ यहाँको एजेन्सीले फटाइ गरे कि त्यहाँको मान्छेले फटाइ गरे?
यहाँको एजेन्सीले नि फटाइ गरेको, उहाँ कम्पनीले नि फटाइ गरेको। उहाँ प्याराडाइज सन्तोष अधिकारी
तपाईँको एजेन्सी को हो, कहाँको हो, कहाँ छ यो प्याराडाइज भन्ने?
कुपन्डोलमा।
कुपन्डोलमा।
हजुर,
अनि गएर तपाईँले के भन्नु भएन फर्केर गएर?
भनेको उसले वास्तै गरेन। त्यहाँपछि म केही पनि गरेको छैन। मेरोसँग डकुमेन्टहरू सबै छ, हस्पिटल गएको आएको सबै आफूले पैसा तिरेको।
खै देखाउनुहोस् यसरी।
यो हस्पिटलको पेपर, हजुर, यो सबै आफै खर्च गरेको।
तपाईँ बिरामी भएको होला। बिरामी चाहिँ के भएको तपाईँ भन्नुहोस् त्यहाँ?
म चक्कर लाग्ने, ढल्ने, खान काम गर्नै नसक्ने।
काम गर्नै नसक्ने, यहाँ त्यत्रो भारी बोकेको मान्छे त्यहाँ चाहिँ अब 14 घन्टा बिना खाना चाहिँ तपाईँलाई काम गर्नु पर्दा त धेरै भयो।
हजुर, 16 घन्टा।
16 घन्टा
हजुर, गाडीमा समय 16 घन्टा, काम 14 घन्टा, 5 सबै उपचार नै आफै खर्च गरेर डकुमेन्टहरू सबै लिएर आएर कुरा गर्दा
वैशाखमा जानुभयो, जेठमा असारमा फर्कनु भयो।
असार साउन 2 गते।
असार कति गते फर्कनु भयो? साउन 2 गते फर्कनु भयो।
हजुर, Sushila ma'am, Chandika म्यामले सहयोग गरेर, राजेश सर, वन्दना
त्यो पनि Sushila ma'am, Chandika ma'am, Rajesh Himalaya sir अनि वन्दना म्यामको राजाराम
राजाराम सर।
राजाराम सर सबैले सहयोग गरेर नेपाल निक्ल्यो।
सरको सहयोगले चाहिँ तपाईँ यहाँ पुग्नुभयो। 25,000 पाएपछि तपाईँ नेपाल आउनुभयो। अहिले स्वर्ग आस्था फिल भयो।
हजुरहरू स्वर्गै आए जस्तो फिल भएको छ। हजुरहरूलाई धन्यवाद।
बेकारमा कमसेकम भारी चाहिँ बोकेर भए पनि नेपालमै तपाईँले चाहिँ खाइलाई सबै भाँडा कोठाबाट 2000 बचाउनुहुन्थ्यो।
2000 कमाएर जोगिन्थ्यो 2000।
25 दिन मात्र काम गरेर 4 दिन रेस्ट बसे पनि 50,000 त नेपालमा कमाइ हुँदो रहेछ नि।
हजुर
त्यही कारणले गर्दाखेरि चाहिँ सकभर चाहिँ नबुझिकन विदेश नजानु। तपाईँ यही सन्देश हो नि त।
हजुर, धेरै दुःख पाएँ मैले।
तपाईँले धेरै दुःख पाउनुभयो। 15 दिन चाहिँ भोकभोकै।
15 दिन पानी मात्रै खाएर नै बसेँ।
ल हेर्नुहोस् है, यति बिरामी भएको मान्छे पानी मात्र खाएर त्यहाँ 16 घन्टा काम गर्दाखेरि के काम गर्नुभयो त्यहाँ भन्नुहोस् त?
हजुर,
16 घन्टा क्लिनर भने के हो?
क्लिनरको काम गरेको, सफा गर्ने।
सफाइ कर्मचारी भनेपछि के के काम गर्नु पऱ्यो भन्नुहोस् त सफाइमा?
हजुर, रुम सफा, कोठा सफा, यो भुइँ सफा, टोइलेट पनि सफा गर्नु पऱ्यो।
टोयलेट पनि सफा गर्नु पऱ्यो।
त्यति गर्दा नि भनेको जस्तो सेलरी नदिने, भनेको जस्तो नभने जस्तो कुरा गर्दा साहुलाई त्यहीँको अरबी दुबई।
अनि त्यो साहु चाहिँ त्यहाँको साहु के हो? इन्डियन कि नेपाली कि दुबई? अरबिन? अरबिनले त धेरै शोषण पनि गर्यो होला तपाईँलाई होइन?
हजुर, अनि बोल्न जाँदा नि कम्पनीमा भित्र पस्न नि नदिने, अफिसभित्र। अनि भाषा हिन्दी चाहिँ बोल्ने, अरू भाषा जानेको थिएन।
भाषा जान्नु भएको थिएन होला। ए, हिन्दीमा बात गर्नुहुन्थ्यो।
हजुर, अनि सुपरभाइजर, इन्जिनियर सबैलाई कुरा गर्दा पनि वास्तै नगर्ने, उपचार आफै गर्नुपर्ने। 100-100 रुपियाँ लाएर हस्पिटल गयो भने गाडीको आफै तिर्नुपर्ने, आउँदा पनि गाडी एयरपोर्टमा पुऱ्याइदियो भने नपुऱ्याइ आफ्नै पैसाले। सबै मेन पावरमा म कतिचोटि फोन गरेँ, आफ्नो मान्छे पठाएँ, वास्तै गरेन,
के कसैले वास्ता गरेन।
गरिदिन्छु गरिदिन्छु भन्ने नगर्ने।
जे भए पनि तपाईँको भगवान्को रूपमा Chandika ma'am, Sushila ma'am, Rai sir, Bandana ma'am
उहाँहरू झन् मेरो त आमा बुवा जस्तै हो, भगवानै हो।
भगवानै भयो नि त। ल उहाँलाई नमस्ते गरौँ पऱ्यो। ल हस्, धन्यवाद। ल।